हेलो, आज हामी ताप्लेजुङ यो सेकाथुम भन्नेमा छौँ। सेकाथुम गेस्ट हाउस, यहाँ चाहिँ खाने बस्नेको सुविधा रहेछ है त। हाम्रो टिम टोलीहरू हुनुहुन्छ।
हेलो गाइस, गुड मर्निङ। हामी यति बेला सेकाथुम हुँदै इटहरी भन्ने ठाउँमा चाहिँ बास बसेर हामी गइरहेका छौँ। यो घुम्सा खोलाको तिरैतिर है बाटो यस्तो छ। जीवनका हरेक घुम्तीहरूमा, मोडहरूमा सबै किसिमको अनुभव लिनुपर्छ भन्ने मेरो मान्यता हो। हेलो गाइस, अहिले भने हामी निकै अप्ठ्यारो टाकुरामा छौँ। यो चाहिँ घुम्सा खोला आइरहेको छ माथिबाट। यसको तिरैतिर हामी जानुपर्ने तल, र हामी निकै माथि छौँ किनकि तल पहिरो गएकोले बाटो ब्लक छ भनेर चाहिँ हामी यता माथिबाट घुम्नु पर्यो। अनि बाटो निकै उकालो अनि कठिन छ। हेर्नुहोस् त अलैँची। Hello, good morning. चिसो चिसो मौसम छ। हामी यति बेला पुरै भर्खरै उठेर है फ्रेस भइयो। ल साथीहरू यता फ्रेस हुने क्रम जारी हुँदैछ। कसैले दाँतलाई चाहिँ तिखार्दै हुनुहुन्छ धारामा, कोहीले पुरै चाहिँ हड्डीमा हुस्सु लाग्यो भनेर पुरै चाहिँ धुवाँ लगाउँदै हुनुहुन्छ। भाइहरू उठेर चाहिँ पुरै मुस्कानसहित उठ्नु भएको छ है। ल हामी अहिले एमजी लोसा भन्ने ठाउँमा छौँ है त। यो चाहिँ यहाँको अल्टिच्युड चाहिँ 2399 भनेको छ। हामी आज उ त्यो देखिएको होटेलमा बसेर आएको हो। त्यहाँबाट हामी हिँडेको कति लगभग 35-40 मिनट भयो। हेलो गाइस, ल हेर्नुहोस् है, यहाँ झरना यस्तो झरिरहेको छ। हाम्रो पाहुना पनि हुनुहुन्छ। हेलो, नमस्ते, how are you?
नमस्ते, नमस्ते, how are you?
I'm fine.
कस्तो छ?
राम्रो छ।
ओके।
झरना राम्रो छ?
राम्रो, राम्रो,
ल राम्रो छ। Good, very good.
Good morning, जय मङ्गोल। यति बेला हामी ग्याब्ला भन्ने ठाउँमा छौँ र आज चाहिँ हामी यो होटलमा बसेका छौँ। यो चाहिँ अरुण ट्रेक कम्पनीको चाहिँ नि उसैले सञ्चालन गरेको होटल रहेछ। र आज हामी यहाँ बास बस्यौँ, यहाँ खाना खायौँ है। र आजको डेस्टिनेसन चाहिँ घुन्सा रहेको छ र हामी चाहिँ यो हिउँ परेको डाँडा मुनितिर हुँदै घुन्सा पुग्नेछौँ। यहाँबाट 5 आवर्स भनेको छ, म्यापमा चाहिँ 5 आवर्स त्यति चाहिँ लाग्ने यहाँबाट। कन्जर्भेसन म्याटर पार्कमा हामी पुगेका छौँ। यो चाहिँ WWF for a living planet यो संस्थाबाट रहेछ। त्यतिखेरका श्री गोपाल राई वन तथा भू संरक्षण मन्त्री, श्रीमती मिना राई, डाक्टर दामोदर पराजुली, श्री नारायण पौडेल, श्री शरद राई, श्री पावली मुस्तोन्नेन, Shrimati Margaret Alexander, doctor Bijnan Acharya, doctor Jill Prowling Sklair, Shrimati Jennifer Headley, Shri Mingma Norbu Sherpa, Shri Matthew Press, doctor Chandra Gurung, doctor Harka Gurung, doctor Tirthaman Maske, Shri Sushri AC Choden Lama, Shri Vijay Shrestha, Shri Hemraj Bhandari, Shri Sunil Singh, Shri Dawa Tshering, Shri Klim Kim, Shri Mingma Sherpa, Shri Valery Slavonov, Shri Gurubar Tandul गरेर चाहिँ नि यहाँ 2006मा WWF इन्टरनेसनलद्वारा प्रदान गरिएको उत्कृष्ट सेवा पुरस्कारको रकमबाट WWF नेपालका कर्मचारीहरूद्वारा निर्मित स्थापना असोज 2064 लेखिएको छ। यहाँ चाहिँ यो चाहिँ 23 सेप्टेम्बर 2006 को यो घटना हो र यसको स्मृतिमा यो स्मृति चौतारी बनाएको रहेछ। यहाँ
हामी अहिले घुन्सा पुगेको छौँ। लगभग अब धेरै छैन बजार, ठ्याक्कै पारी चाहिँ घुन्सा रहेछ। जय बुद्ध।
हेलो हाई, आज हामी टासी छोलिङ गुम्बामा छौँ। यो चाहिँ घुन्सा बजारदेखि वारी पर्दो रहेछ। आजदेखि अब सबै चिज त्यागे भन्नु है। No smoke, no drunk, no drink.
These two monastery we have seen Asha. There is no, you know, the four guards. Because it's too small monastery, or you know, there is from north, south, east, west, the guards. 5, 1, 2, yeah, 3, 4. And the wheel of, yeah, the wheel of life. But here I didn't see yesterday also. Maybe because it's too old and the the design is, the color are nice here. Yeah. Yes, I don't know. Yeah.
हामी खम्बाचेन आइपुगेको छौँ। कस्तो यहाँ खम्बाचेन भन्दो रहेछ यो। आज हाम्रो बास यतै हुन्छ। आजको हाम्रो बास बस्ने ठाउँ।
Hello hello uncle C, धुलो उडाउँदै हो।
हामी फक्ताक्लुङतिर जाँदैछौँ। अहिले चाहिँ यहाँ पुल क्रस गर्दैछौँ। मित्रहरू, हिमालको फेद, फक्ताक्लुङको फेदमा त यस्तो फोहोर छ। हामी फक्ताक्लुङ हिमालको फेदतिर जाँदैछौँ। ए हिउँ जम्यो, हिउँ जम्यो। ल हेर्नु त, खोलामा हिउँ जमेर, वा खोलैभरि छ्याप्पै हिउँ। ल माथि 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 हिमाली भेगमा हिउँ है हिउँ, रमाइलो छ यहाँ। ल हिउँ, ए हिउँको घर, आया है हिउँ, वाउ। आज भने म ताप्लेजुङ जिल्लाको फक्ताक्लुङ भन्ने ठाउँमा छु र मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ राई लिम्बू समुदायको विशेष गरेर धार्मिक स्थल माङखिम रहेको छ। र म चाहिँ ठ्याक्कै मेरो अगाडि चाहिँ अथवा म फ्रन्ट साइडमा लाने चाहन्छु, यता चाहिँ यो हिमाल रहेको छ फक्ताक्लुङ। आज चाहिँ म फक्ताक्लुङको फेदीमा बसेर केही सन्देश दिन चाहन्छु। विशेष गरेर म केही दिनदेखि साथीभाइहरूको सम्पर्कबाट म बाहिर छु, किनभने म एकदमै दूर दराजमा छु। यहाँ सम्पर्कको कुनै पनि साधन छैन, सञ्चारको साधन छैन, किनभने यहाँ फोन सम्पर्क पनि हुँदैन, इन्टरनेटको पनि कुनै सुविधा छैन। त्यस कारणले गर्दाखेरि धेरै यहाँहरूप्रति चाहिँ म क्षमा प्रार्थी छु। हेलो, गुड मर्निङ, जय मङ्गल। अहिले हामी चाहिँ रिटर्निङ भइरहेको छौँ। यो चाहिँ घुन्चा आज हामी बाइक गर्दै सेलेलेतर्फ जाँदैछौँ। हामी चाहिँ कञ्चनजङ्घा बेस क्याम्प जाँदा जाँदै खम्बाचेनबाट रिटर्न हुनु पऱ्यो र खम्बाचेनमा 3 दिन र यहाँ हिजो आइपुग्यो र आज चाहिँ हामी अब यो यसरी उकालो जाँदैछौँ। अब यहाँबाट हामी सेलेलेतर्फ लागेका छौँ। Welcome to Selele, altitude 4355 meters. Selele finally पुगिएको छ। आजको गन्तव्य यहीँ समाप्त भयो। भोलि चेराम। ओ अनबिलिभेबल मोमेन्ट यार। अहिले हामी सेलेले पास, यो चाहिँ 4650 छ भन्ने छ, गुगल म्यापमा अलिक फरक देखाएको छ। ल यहाँबाट चाहिँ सबै देखिँदो रहेछ। या ठ्याक्कै अन्नपूर्ण देखिँदैछ, ए सरी फक्ताक्लुङ हिमाल देखिँदैछ। सबैभन्दा हाइएस्ट 7711 त्यो चाहिँ हाइएस्ट त्यहाँको चाहिँ अल्टिच्युड छ भने त्यसको यो चाहिँ फोलेसोफी भन्ने छ, यो मिक्जाक्लुङ हिमाल। अनि यता सार्फु 1 2 3 यसरी छ। अनि यहाँबाट मकालु हिमाल पनि देखिन्छ। सङ्खुवासभा जिल्लामा पर्छ। सङ्खुवासभा जिल्लाको मकालु हिमाल पनि म देखाउने छु। अहिले चाहिँ एकदम टप अल्टिच्युड नै भन्दा हुन्छ अहिलेको लागि म पुगेको छु। वाउ वाउ, ओह, मकालु हिमाल पनि देखियो। ठ्याक्कै मकालु हिमाल देखिँदैछ।
धन्यवाद बाबु।
हेलो दिदी, आइपुग्नु भयो?
नमस्ते। धन्यवाद बाबु। Love you Babu.
ओ
धन्यवाद for the help.
same to you.
Love you Babu. Wow, like this.
Thank you, thank you दिदी।
Babu.
हामी चेरममा छौँ। कस्तो छ हिमाल? Thank you. आज चाहिँ हामी रामजेर होइन, रामजेर भन्ने ठाउँमा छौँ। या कञ्चनजङ्घा। ल हामी अहिले ओक्ताङ भ्यू पोइन्टमा आइपुग्नु लाग्यो। मेरो पछि पछि दिदी आउँदै हुनुहुन्छ। हेलो दिदी, welcome to Kanchenjunga.
म धेरै धेरै खुसी छु। धेरै राम्रो छ।
राम्रो छ दिदी।
धन्यवाद बाबु। बाबु।
Welcome to Oktang last view point. ओ मेरो भ्लगमा पनि आज दिदी छायाउनु भएको छ।
Attends, je te prends une fois avec l'appareil photo.
Welcome to my channel uncle. कस्तो छ तपाईँलाई?
Uncle smile.
बहुत अच्छा है हम।
अनि
मैं बहुत खूब खुश हूँ।
धेरै खुसी देखिनु भएको छ अङ्कल। यो माथिको हिमाल एक्सप्लेन गरिदिनुहोस् न।
यो सिक्किम दार्जिलिङपट्टिको वेस्ट कञ्चनजङ्घा,
या
या
अनि त्यो माथि टप कालो टप भएको सेन्टर, अनि यो white part Kanchenjunga 1 8580 metre,
या white part या 1 नेपालको दोस्रो अग्लो, तेस्रो
नेपालको दोस्रो, वर्ल्डको तेस्रो। अनि यतातिर यालुङ सेतो, अनि व्हाइट पिक पनि देखिँदैछ यता।
यालुङ या सेतो व्हाइट पिक या।
अनि त्यसपछि यता पछाडि जानु यहाँबाट देखिँदैन, धेरै पछाडि पऱ्यो।
अङ्कल यो यताको पार्ट
यो राथुङ 6600, अनि काप्रू 4 7300, काप्रू 3 7300, काप्रू 2 7300, अनि उताको लास्ट व्हाइट त्यो काप्रू 1 7400।
यो यस या त्यो सिलिक्क परेको होइन अङ्कल?
सिलिक्क परेको सिल्कन, व्हाइट सिल्कन।
या या
अनि हामीले झोला चाहिँ यता राखेर
या
चाहिँ अब हल्का
यो चाहिँ के यहाँ चाहिँ गुम्बा हो, स्तूपा, के मन्दिर हो यो फेरि?
यो पनि मन्दिरै हो, हाम्रो राई किराँतीकै मन्दिर हो यो।
ए राई किराँतीको मूलवासी मङ्गोलहरूकै हो।
Oh putain, on va moi, Béa.
यहाँ त धुलो लाग्छ होला।
अब चाहिने र वास्तवमा मैले के खानु बिर्स्यो भन्दा चाहिँ बिडी,
बिडी खानुहुन्छ अङ्कल?
Le bonnet, c'est bien toi.
अनि यो चुरोट खाएपछि
Ouais, je pousse. Tu veux pour ton profil?
Finally हामी भ्यू पोइन्टमा छौँ।
Ils ont quatre fiers. Attends, juste là.
यो यताको त नाम छैन नि यो पिकहरूको, छ त कहाँ?
यो झारे झुरे
झारेझुरे। यो विदेशमा हो भने त, युरोपतिर हो भने त ठुलो हो नि यो। यत्रो हिमाल छ त युरोपमा। काका हानिदिनु तपाईँको ल्या माङहरूलाई पुकार्नु हो, दिवा दिमाहरूलाई, सुम्निमा पारुहाङलाई पुकार्नु, बुद्धलाई पुकार्नु।
Get up change
Yes. Tu veux faire quoi là?
Bah, c'est bon.
Non? Comme ça, on décolle là.
Si, si, j'ai essayé avec l'autre.
एक सेल्फी,
Thank you very much.
एक सेल्फी ल।
Yeah.
Ah, we don't see you.
Ah yes.
अहिले पुरै यहाँ सेल्फी लिने क्रम
I shock.
Yeah.
And done.
जारी छ।
Yeah.
W.
म चाहिँ पुरै हिमाल खिच्नमा व्यस्त छु।
Guys are go further.
Yes.
Yeah, because we can walk up there to the glacier.
Ah, yes, it's far away.
Okay.
Me, I stop there.
We are not moving further. It's enough.
Yeah.
Me, I stay there.
Kanchenjunga.
Yeah.
You can go with Catherine.
Yeah. If you want, you can walk a little bit further with the Jibon until there is two rocks.
Yes, these two rocks here, yeah.
Tu veux y aller?
Moi, je sais pas trop. Ça me tente sans me tenter.
Moi, je vais écouter après, c'est
J'ai pas envie d'aller jusqu'aux deux gros rochers. Juste c'est aux deux pointus, les deux premiers là.
On va faire aussi une tasse de thé et des biscuits là.
Ici.
Oui.
Ici, là.
Ici, là, ici.
Oui, oui, oui. Je préfère ça, moi.
Oui.
C'est trop beau.
Ouais. Ashok, I just go to the first big stone, just up there, only up there, yeah. I think it's maybe animal.
Okay.
Juste le rocher noir, juste là.
You need your backpack?
Hello दिदी,
Namaste, Babu.
नमस्ते।
ठिक छ?
ठिक छ।
ठिक छ दिदी,
म धेरै धेरै खुसी छु।
म पनि खुसी छु धेरै नै।
धन्यवाद बाबु।
Yes.
धेरै राम्रो, धेरै ठुलो छ।
धन्यवाद।
या
तपाईँको देश धेरै राम्रो छ।
Yes.
Ouais.
ओ।
के
Un choc. Comme Vatican,
छोडेन, हेर्नु त हेरेको। आज चाहिँ हामी इलाम टी गार्डनमा छौँ।
यो निकै पुरानो ऐतिहासिक टी गार्डनको रूपमा पनि परिचित छ। यता चिया प्रशोधन केन्द्र रहेको छ। एकदमै यो पुरानो टी गार्डन पनि रहेको छ। यहाँबाट यस निकै राम्रो देखिन्छ भ्यू, गाउँहरू छ, यसै टी गार्डन छ। ल, यो इलामको भर्खरै बन्दै गरेको, कम्प्लिट भइ नसकेको एकदमै लामो पुल। लामो त के भन्ने र, अग्लो चाहिँ निकै अग्लो रहेछ। लगभग 367 मिटरको लम्बाइको पुल रहेछ। यो पुलबाट चाहिँ बडो गजबको देखिँदो रहेछ। ल, ऊ त्यहाँनिर हाइड्रो पावर पनि रहेछ। यहाँ आइजाँदैछ है हाइड्रो पावरको, यहाँ करेन्ट यसरी जान्छ। म चाहिँ यहाँ मध्यभागमा पुगेको छुइनँ। यस्तो छ। हामी ऊ परबाट आएको, इलाम बजारबाट टेम्पूमा। अहिले साथीहरू जाँदै हुनुहुन्छ अगाडि।